हेलो एभ्रिवान, आज म तपाईहरुको माझमा एउटा छोटो भिडियो लिएर यो सामाजिक सञ्जाल मार्फत उपस्थित भएको छु र यो भिडियोलाई हेरेर तपाईहरुलाई मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि सल्लाह सुझाव पनि दिनु होला। विशेष यो भिडियो चाहिँ मैले बुझेको एउटा स्वास्थ्य सम्बन्धित छ है त। आज हामी हाम्रो मानिस जातिको हाम्रो जीवनशैलीमा चाहिँ के छ भन्दाखेरि हामी आफ्नै कामकाजमा व्यस्त अस्तव्यस्त हुने हैन, आफ्नो स्वास्थ्यलाई चाहिँ त्यति ख्याल नगर्ने हैन, अनि सानो कुराले गर्दाखेरि ठुलो रोगहरू हाम्रो जीवनमा कसरी निम्तिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई आज प्रस्ट्याउँदैछु है त। विशेष हामी स्वस्थ रहनलाई सबैभन्दा खानेकुरोभन्दा पनि सबैभन्दा चाहिँ हाम्रो शरीरमा चाहिँ पानी चाहिँ राम्रो तरिकाले पानीको चाहिँ मेन्टेन हुनुपर्दो रहेछ है। किन भन्दाखेरि हामी 100मा 70% हैन पानी पिउनु पर्दछ हामी मानिस जातिले है। अनि पानी चाहिँ कसरी पिउने भने त्यो पानी पिउने पनि एउटा तरिका छ, सिस्टम छ है। अनि हामी नेपाली कल्चरको चाहिँ के छ भन्दाखेरि तिर्खा लाग्दा मात्रै पानी पिउने अनि तिर्खा नलाग्दा चाहिँ पानी नपिउने बानी छ है। त्यस कारणले गर्दाखेरि पानी कसरी पिउने भन्ने कुराहरू एउटा यसको पनि सिस्टम अनि तरिका रहेछ है। हामी बिहानै उठेर 4 देखि 5 बजेको एभरेजमा पिउने पानीलाई उषापान भनिन्छ। जुन उषापान चाहिँ कसरी भनिन्छ भन्दाखेरि सूर्य नउदाइकन ओछ्यानमै उठ्नु बित्तिकै पिउने पानीलाई उषापान भनिन्छ। त्यो पानी पनि एकदम मनतातो पानी पियो भने स्वास्थ्यको लागि एकदम लाभदायक हुन्छ है। किन लाभदायक हुन्छ भन्दाखेरि हामी रातभरि सुत्दाखेरि हाम्रो यो मुखमा चाहिँ एक प्रकारको र्याल चाहिँ हाम्रो मुखमा चाहिँ जम्मा भएर बसेको हुन्छ। अनि त्यो पानी सर्लक्क पिउँदाखेरि त्यो र्याल पनि टक्क भित्र पानीसँगै हाम्रो पाचन प्रणाली हुँदै आन्द्रासम्म पुग्छ। अनि त्यो आन्द्रामा चाहिँ हामी दिनभरि काम गर्छौँ हैन। हाम्रो वरिपरि वातावरण एकदम प्रदूषित छ, धुवाँ धुलो विभिन्न हाम्रो आँखामा पनि प्वाल हुन्छ, नाकमा पनि हुन्छ, कानमा पनि हुन्छ, मुखमा त छँदैछ हैन। हाम्रो यहाँबाट विभिन्न त्यो ब्याक्टेरियाहरू छिरेर आन्द्रामा गएर सङ्क्रमित भएको छ भने त्यो हाम्रो रातभरि जम्मा भएको र्याल चाहिँ एक प्रकारको ठुलो औषधि हो। हामीलाई परमेश्वरले हामीलाई सृष्टि गर्दाखेरि हाम्रो शरीरमा पनि सानो सानो तिनो रोगहरूसँग लड्नु सक्ने औषधि चाहिँ आफै हाम्रो शरीरले चाहिँ प्रड्युस गर्ने सिस्टममा बनाउनु भएको छ। र कहिलेकाहीँ हाम्रो घाउ चोटपटक लाग्दाखेरि हामीले कुनै पनि औषधि नलाए पनि निको हुन्छ नि त, किनभने त्यो हाम्रो शरीरले नै त्यो औषधि प्रड्युस गर्छ कि उत्पादन गर्छ। अनि हाम्रो त्यो रोगहरू सानोतिनो रोगहरू अनि त्यो के अरे सकियासम्म हाम्रो क्षमता भएसम्म हाम्रो शरीरले चाहिँ प्रड्युस गर्छ औषधि हैन। त्योभन्दा ठुलो आइलागेपछि सक्दैन है। अनि त्यस्तै हामी राति सुत्दाखेरि यो मुखमा जम्मा भएको त्यो र्याल चाहिँ एक प्रकारको ठुलो औषधि हो। जुन त्यो र्याल चाहिँ हामी जब टक्क पानी बिहान उठ्नु बित्तिकै पिउँछौँ, सर्लक्क खाली पेटमा गएर चाहिँ त्यो हाम्रो आन्द्राहरूमा सङ्क्रमित भएर बसेको ब्याक्टेरियालाई चाहिँ त्यसले चाहिँ नष्ट पार्छ भनेर चाहिँ अर्ग्यानिक स्वास्थ्य विज्ञानले यो प्रुफ गरेको छ है। र अर्को कुरा के हो भन्दाखेरि हामी कतिजना मानिसहरूको चाहिँ बिहान उठ्नु बित्तिकै दाँत ब्रस गर्ने बानी हुन्छ। मैले पनि पहिला गर्थेँ, अहिले चाहिँ म गर्दिनँ है। किन भन्दाखेरि बिहानै हामीले ब्रस गऱ्यौँ भनेदेखि त्यो हाम्रो औषधि ठुलो औषधि बनेर बसेको हुन्छ हाम्रो त्यो मुखभित्र त रातभरि सुत्दाखेरिको एक प्रकारको र्याल जम्मा भएर। तर हामी उठ्नु बित्तिकै मुख धुने ब्रस गर्ने गऱ्यौँ भन्दाखेरि त्यो र्याल पनि हामीले त्यो ब्रस गरेको त्यो थुकहरूसँगै त्यो मन्जनहरूसँगै हामीले बाहिर कुक्ला गरेर फ्याँकी पठायौँ के। अनि फ्याँकी पठाइसकेपछि हाम्रो त्यो भित्र पानीसँग गएन, त्यो औषधि भएन हाम्रो शरीरलाई हैन। ठुलो औषधि हामीले त्यसरी गुमाउँदो रहेछौँ भन्ने कुराहरू मैले बुझेको छु है। त्यस कारणले गर्दाखेरि बरु राति नै तपाईँ खाना खाइसकेर सुत्ने बेलामा ब्रस गर्नुभयो भने एकदम राम्रो। तर बिहानै उठ्नु बित्तिकै ब्रस गर्दाखेरि हाम्रो शरीरको विभिन्न अङ्गहरू पनि हाम्रो के हुन्छ भन्दाखेरि रातभरि विश्राम लिएर चाहिँ हाम्रो कलिलो फर्केको हुन्छ, सबै अङ्गहरू फेरि विकास हुनलाई उनीहरू फेरि टाइम लागिरहेको हुन्छ। त्यतिखेर दाँतहरू पनि कतिपयको चाहिँ कतिपय मानिसहरूको दाँतहरू बिहान हल्लिने बानीहरू पनि भइरहेको हुन्छ, किनभने त्यो सबै कुराहरू कलिलो फर्केको हुन्छ। फेरि उनीहरू चाहिँ विश्रामबाट फेरि उनीहरू चाहिँ परिचालित हुन लागेको हुन्छ है। त्यस कारणले गर्दाखेरि एक त हाम्रो दाँत पनि त्यो बिहान कमजोरी हुन्छ। अर्को कुरा फेरि हामीले त्यो पानी नपिकन ब्रस गऱ्यौँ भने के हो, हाम्रो ठुलो औषधि हाम्रो शरीरले उत्पादन गरेको ठुलो औषधि पनि हामीले गुमायौँ है। त्यो औषधिले चाहिँ हाम्रो भित्र विभिन्न सङ्क्रमितहरू ब्याक्टेरियाहरूलाई चाहिँ त्यो हामी पानीसँगै खाँदाखेरि गएर नष्ट पार्दो रहेछ है। त्यस कारणले गर्दाखेरि भरसक हामीले पिउने पानी चाहिँ तामाको भाँडामा राखेको एकदम राम्रो। तामाको भाँडामा राखेको पानीलाई ताम्रा जल भनिन्छ है। त्यो तामाको पानीमा के अरे तामाको भाँडामा राखेको पानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो पानी पनि फोहोरहरू हुन्छ, त्यो फोहोरमा त्यो विभिन्न ब्याक्टेरियाहरू छ भने त्यो तामाको त्यो रसायनहरूले चाहिँ त्यो ब्याक्टेरियालाई चाहिँ नष्ट पार्छ। त्यस कारणले पनि तामाको भाँडामा राखेको पानी एकदमै राम्रो र उपयुक्त हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यो पानीलाई ताम्रा जल भन्छ। त्यो पानीलाई चाहिँ राखेर तामाको भाँडामा राखेर अनि बिहानै मन तातो बनाएर ओछ्यानमै उषापान गर्दाखेरि हैन, सूर्य उदाउनुभन्दा अगाडि नै 4-5 बजेको एभरेजमा हामीले पिउँदाखेरि सर्लक्क हाम्रो शरीरमा चाहिँ ठुलो औषधिको रूपमा चाहिँ त्यो पानीले काम गर्दो रहेछ प्रियहरू है। त्यस कारणले गर्दाखेरि तपाईँको यो बानी छ भने आजबाटै हटाउनुहोस्। तपाईँले बिहान उठ्नु बित्तिकै तपाईँले ब्रस गर्ने बानी छ भने आजैबाट हटाउनुहोस्, किनभने ब्रस गर्नुभन्दा अगाडि तपाईँले 2 ग्लास सक्नुहुन्छ, सक्नुहुन्न 1 ग्लास मन तातो पानी पिउनुहोस्। तपाईँले त्यो पानी सँगसँगै ठुलो औषधि पनि सेवन गर्दै हुनुहुन्छ भनेर तपाईँले यो कुराहरू आजैबाट बुझ्नुहोस्। किनभने हाम्रो यो मुखमा रातभरि सुत्दाखेरि जमेको त्यो रियाल चाहिँ सबैभन्दा ठुलो औषधि हाम्रो जीवनको लागि है। यसले सबै रोगहरूसँग लड्ने क्षमता राख्दछ है। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा पानी पिउने बानी चाहिँ हाम्रो जीवनशैलीमा सिस्टम हुनुपर्छ। हामी नेपालीहरूको कल्चर चाहिँ तिर्खा लाग्दा मात्रै पानी पिउने बानी छ, तिर्खा नलाग्दा पानी नपिउने हैन, यो पानी छ हैन, यो बानी छ। तर पानी चाहिँ हामी चुरुक चुरुक जतिखेर पनि खाइराख्नुपर्ने हुँदो रहेछ है। किनभने 70% हामी पानी पिउनुपर्छ, बाँकी 30% खानेकुरा। जसको पानीको मात्रा चाहिँ एकदम राम्रो छ शरीरमा, त्यो मानिसलाई हतपट्ट कुनै रोगले पनि एट्याक गर्दैन। हामीलाई सबैभन्दा ठुलो हाम्रो रोगलाई एट्याक गर्ने माध्यम नै पानीको कमी हुँदाखेरि हो। पानी कम भयो भने के के हुन्छ? छाला चाउरीपन पर्ने हैन, अनि के अरे ओठहरू सुक्ने फुट्ने हैन, अनि चाया आउने, अनि त्यति मात्रै नभएर पेटको समस्या हुने, खाना नरुच्ने, खाना नपचाउने, कब्जेट हुने हैन, यस्तो यस्तो समस्याहरू छ। त्यस कारणले गर्दाखेरि पानी कम भयो भने विभिन्न प्रकारको रोग लाग्छ। सबैभन्दा ठुलो रोग पत्थरी हुन्छ पानी कम भयो भने। मलाई पनि कुनै समय पत्थरी भएको थियो है। त्यो कारणले गर्दाखेरि आजैबाट तपाईँले जीवनशैलीलाई तपाईँले बदल्नुहोस्, किनभने बिहान उठ्नु बित्तिकै कहिले पनि ब्रस नगर्नुहोस्, बरु तपाईँलाई बिहानै ब्रस गर्नु छ भने बेलुकै गर्नुहोस्, अनि बिहान गर्दा चाहिँ जहिले पनि तपाईँले खाना खाइसकेपछि गर्नुहोस् ब्रस। त्यसो गर्दाखेरि तपाईँको एकदम राम्रो जीवनशैली बढ्छ। र पानीलाई चाहिँ तपाईँले जहिले पनि के गर्नुहोस्, एकदम तपाईँको वेट अनुसार तपाईँले पानी पिउनुपर्छ फेरि हैन। कम्तीमा पनि एकजना मान्छेले 50 देखि 55-60 केजी वेट भएको मान्छेले चाहिँ 3-3.5 लिटर पानी दिनमा पिउनै पर्छ है। त्यस कारणले गर्दाखेरि जब हामी पानीको मात्रा हाम्रो शरीरमा राम्रो छ भनेदेखि हाम्रो चाहिँ जीवनमा कहिले पनि जुन पायो त्यो रोगहरूले चाहिँ एट्याक गर्दैन रहेछ कि प्रियहरू। मैले चाहिँ यो बुझेको छु कि। त्यस कारणले गर्दाखेरि आजैबाट तपाईँहरूले पनि यो बानीलाई चाहिँ सञ्चालन गर्नुहोस् र तपाईँको जीवनशैली बनाउनुहोस् है त।